Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति सर्वोच्च अदालतद्वारा बहुमतले सदर। प्रधानन्यायाधीश राउत र न्यायाधीश नहकुल सुवेदीको भने फरक मत। निजामती विधेयकमा भएको जालसाजीको कसैले लिएनन् जिम्मा। सांसद र कर्मचारीद्वारा एक अर्कालाई दोषारोपण। उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्न सभामुख परामर्शमा। सरकार राजनीतिक भागबन्डा र शक्ति सन्तुलनमै अल्झिएको भन्दै कांग्रेस केन्द्रीय समितिमा नेतृत्वको आलोचना। नेताहरू व्यक्तिगत आरोप प्रत्यारोपसम्मै उत्रिए। गाजामा 60 दिने युद्धविराम सम्बन्धी प्रस्ताव अध्ययन गरिरहेको हमासको प्रतिक्रिया। सहमति पश्चात युद्ध पूर्ण रूपमा अन्त्य हुनुपर्ने अडान। र एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपको सेमिफाइनलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै सहज जितका साथ उपाधि नजिक पुग्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति सदर गरेको छ। 5 जनाको इजलासमा 3 न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडालले नियुक्ति सदरको पक्षमा फैसला गर्नुभएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र नहकुल सुवेदीले भने फरक मत राख्नु भएको थियो। सरकारले अध्यादेश मार्फत कानुनमा संशोधन गरी 21 माघ 2077मा 32 जना र 10 असार 2078मा 20 जना पदाधिकारी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्त गर्नुभएको थियो।
यो निवेदनमा आज संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशहरू मान्य न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश श्री डाक्टर कुमार चुडालको श्रीमानको इजलासबाट नेपालको संविधानको धारा 284 को उपधारा 4 बमोजिमको संवैधानिक परिषदको बैठकको सञ्चालन र निर्णय प्रक्रियाका सम्बन्धमा सम्म रहेको र सो अध्यादेश ऐन सरह तत्काल लागू भएको संवैधानिक परिषदको बैठकमा संविधानले व्यवस्था गरेको सदस्यहरूलाई बैठकबाट वञ्चित नगरेको, संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन विपक्षी दलका नेताको कुनै विरोध उजुरबाजुर नभएको र प्रतिनिधि संवैधानिक परिषदका सदस्य प्रतिनिधि सभाका तत्कालीन सभामुखलाई मिति 2078 8/30 गते बिहान 9 बजे बैठकको जानकारी भएको र निजकै रिट निवेदनबाट देखिएको मिति 2077 8/30 गते बेलुका 5 बजे भएको बैठक सोही बिहानको बैठकको निरन्तरता भएको देखिएको समेतको आधारमा प्रतिनिधि सभाका तत्कालीन सभामुख रिट निवेदक भए तापनि संवैधानिक परिषदको बैठकमा सहभागी गरिपाउँ भन्ने निवेदन माग दाबी नभई अब आइन्दा त्यस्तो नगर्नु भन्ने सम्मको परमादेशको आदेश माग गरेको र निज हाल संवैधानिक परिषदको सदस्य रहेको नभई परिस्थितिमा परिवर्तन भएको समेतका कारणबाट प्रस्तुत रिट निवेदनमा निवेदकको माग बमोजिम रिट जारी गर्नुपर्ने अवस्था नदेखेकोले रिट खारेज हुने ठहर छ भन्ने राय मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य मनोज कुमार शर्मा श्रीमानको रहेको छ भने वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको फरक मतमा रिट निवेदन खारेज गर्ने कुरामा सहमत रहँदै रिट निवेदन खारेज हुनेसम्मको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र डाक्टर कुमार चुडाल श्रीमानको रायसँग सहमत छु, तर परमादेश जारी गर्ने हकमा मेरो फरक राय भएकोले सो भिन्न राय छुट्टै व्यक्त गरेको छु भनेर यसमा सुनवाई नगरी नियुक्ति गरेको कार्यको हदसम्म हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै क्रियाशील र सक्षम देखिएकोले हाल कार्यरत प्रत्यर्थी पदाधिकारीहरूलाई यो फैसला भएको मितिले 45 दिनभित्र संसदीय सुनवाई प्रक्रियामा लैजानु र हाल कार्यरत रहेका पदाधिकारीहरू संसदीय सुनवाईबाट नियुक्तिको लागि योग्य ठहर भएमा त्यस्ता पदाधिकारीहरूको कार्यकाल साबिकमा नियुक्त भएको मितिदेखि नै गणना हुने गरी नियुक्ति शपथको आवश्यक व्यवस्था मिलाउनु भनी परमादेशको आदेश जारी हुने ठहर छ भन्ने समेतका आधारमा श्रीमानको फरक ओपिनियन रहेको अवस्था छ। भने सम्माननीय प्रधान न्यायाधीशज्यू र माननीय न्यायाधीश डाक्टर श्री नवकुमार सुवेदीको फरक राय छ।
सर्वोच्च अदालतले 10 असार 2078मा भएको 20 पदाधिकारी नियुक्ति सर्वसम्मतबाट सदर गरेको छ भने त्यसअघि 21 माघ 2077मा भएको 32 पदाधिकारीको नियुक्तिलाई भने बहुमतले सदर गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र मनोज शर्माले 32 पदाधिकारीको नियुक्ति सदर हुने आदेश गर्नुभएको हो भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदीले भने उक्त नियुक्ति खारेज हुने निर्णय गर्नुभएको थियो। बहुमतका आधारमा उक्त नियुक्ति पनि सदर भएको हो। न्यायाधीश द्वय चुडाल र शर्माले नियुक्ति सदर गर्नुपर्नेको कारणमा कार्यकारिणीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश ल्याउन सक्ने र त्यसरी ल्याएको अध्यादेश प्रमाणीकरण भएपछि कार्यान्वयन भएको मानिने उल्लेख छ। 4.5 वर्षदेखि विचाराधीन मुद्दामा लगातार 11 पटकसम्म सुनवाई गरेपछि संवैधानिक इजलासले निर्णय सुनाएको हो। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा जालसाजी कसले गर्यो भन्ने विषयमा कुनै पनि निकाय जिम्मा लिन तयार देखिएका छैनन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको 4 घण्टाभन्दा लामो तनावपूर्ण छलफलमा सांसददेखि कर्मचारीसम्म एकले अर्कालाई दोष लगाउन व्यस्त देखिए। सांसदहरूले समिति सभापति दोषी रहेको भन्दै राजीनामाको माग गरे भने सबैले एकै स्वरमा छानबिन समिति गठनको माग गरेका थिए। सभापति रामहरि खतिवडा भने आफूलाई समेत गुमराहमा राखिएको भन्दै संसद सचिवालयका कर्मचारीलाई देखाएर उम्कन खोज्नुभयो।
कुलिङ अफ पिरियडको व्यवस्था नै कार्यान्वयनमा नआउने गरी संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको जालसाजीबारे चौतर्फी आलोचनापछि बुधबार बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूबीच चर्काचर्की र भनाभन भयो। बिहान 11:30 बजेदेखि 4 घण्टासम्म बैठक बसे पनि विधेयकमा जालसाजीबारे जिम्मा लिन कोही पनि तयार देखिएनन्। बैठकको सुरुमै सत्तादेखि प्रतिपक्षसम्मका सांसदहरूले समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको राजीनामा माग गरे। समितिमा सर्वसम्मतिले पारित गरेको कुलिङ अफ पिरियडमा सभापति र सचिवकै संलग्नता रहेको सांसदहरूको आरोप थियो।
नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन। यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिव भन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। म षड्यन्त्र भन्छु यसलाई, नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ।
कि यो समितिको मात्रै होइन कि सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ।
सांसदहरूले यो त्रुटि नभएर जानी जानी भएको षड्यन्त्र र अपराध भएको समेत आरोप लगाए। उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै उनीहरूले दोषीलाई कारवाही गर्न माग गरे। त्यसैगरी सांसदहरूले अहिले निजामती विधेयक रोक्ने षड्यन्त्र भएको समेत बताए।
कसैलाई दोष लाउँदिनँ, तर जो जो छ त्यसलाई सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने लानुपर्छ भन्ने मेरो आशय हो।
किन दुःखका साथ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नु भएकै छ। 5-6 महिनादेखि कुलिङ पिरियडका बारेमा डिबेट, छलफल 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 गर्दाखेरि जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो।
अनि थुप्रै विधेयकहरू यहाँलाई पास गरेर लानुपर्ने छ। अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी नैतिक भएको र उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ, हामीलाई यो शोभा दिँदैन। त्यस कारणले गर्दा म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सकै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले अब छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापति हुन्छु, तपाईँले छोड्दा राम्रो हुन्छ।
प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जसो यो इतिहास हो। संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो। सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।
बैठकमा कानुन तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीदेखि संसद सचिवालयका सचिवसम्मलाई बोल्न दिइयो, तर उनीहरू पनि जिम्मेवार देखिएनन्। समिति सचिव सुरज कुमार दुराले त कानुन र सामान्य प्रशासन मन्त्रालयलाई दोष देखाउनु भयो भने कानुन र सामान्य प्रशासनका कर्मचारीहरूले आफूलाई अन्तिम प्रतिवेदनमा छलफल गर्न नदिएको गैर जिम्मेवार जवाफ दिएर पन्छिए। उनीहरूले सचिव र समितिलाई दोष देखाए।
नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास।
अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ। हजुर, हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गर्यौँ त?
त्यसपछि बैठकमा सांसदहरूले कर्मचारीहरूलाई सहमति विपरीत किन विधेयकमा हेरफेर गरेको भन्दै र्याखर्याख्ती पारे। केही बेर चर्काचर्कीपछि सभापति खतिवड़ाले आफूलाई समेत गुमराहमा राखेर मन्त्रालय र सचिवालयका कर्मचारीले गलत गरेको बताउनुभयो। आफ्नो राजनीतिक प्रतिष्ठामा आँच आउने काम भइरहेको भन्दै छानबिन समिति बनाएर आफ्नो संलग्नता देखिए कारबाही भोग्न तयार रहेको र दोषीलाई पनि दण्डित गर्नुपर्ने बताउनुभयो।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
बैठकमा मुख्य सचिव सहित सचिव र कानुन मन्त्रालयका सचिवलाई पनि बोलाइएको थियो। समितिको बैठकले संघीय निजामती सेवा विधेयकमा भएको हेरफेरबारे उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्न सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ भने कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पारित गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने पनि निर्णय गरेको छ।
सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
यसैबीच सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समितिको निर्णय र त्यसपछि कसरी अघि बढ्ने भन्नेमा छलफल सुरु गर्नुभएको छ। राज्य व्यवस्था समितिले कुलिङ अफ पिरियडमा गल्ती भएको भन्दै छानबिन समिति गठनका लागि आग्रह गरेपछि सभामुख घिमिरे अनौपचारिक परामर्श थाल्नु भएको हो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पढ्दै नपढी विधेयक पास गर्ने संसदीय छलफलमा भाग लिने सांसदहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त लापरवाही हो र दोस्रो कुरो यिनीहरूको अब मिलेमतो पनि हुनसक्छ।
जनताले विश्वास गरेर पठाएका सांसदहरू कस्तालाई पठाएछौँ, अचम्म भइरहेछ मलाई त।
सांसद भएपछि पढेर राम्रोसित कुरा गर्नु पर्यो, राम्रोसित हेर्नु पर्यो।
अध्ययन नगरिकन चाहिँ मस्यौदा गर्ने अनि त्यसलाई छिटो छिटो पास गर्ने, अनि त्यसपछि अब के आयो त भनेर हेर्दाखेरि अनि विवादमा आउने कारण चाहिँ त्यो हो।
संवेदनशील मुद्दाहरू छन्, त्यहाँ जनताका मुद्दाहरू छन्, त्यसलाई राम्रोसँग सम्बोधन गर्नको लागि पहिला चाहिँ सो अध्ययन नै चाहिन्छ।
हामीले चाहिँ कस्तो व्यक्तिहरूलाई संसदमा पठाएछौँ, सांसद बनाएर पठाएछौँ, त्यसको चाहिँ आज हामीले महसुस गरिराखेका छौँ।
अध्ययन गर्न धेरै जरुरी छ। अध्ययन नगरिकन उहाँले चाहिँ यो सरकारमा हामी गएका छौँ र मान्य भएका छौँ भनेर उहाँले चाहिँ नभन्दा पनि हुन्छ।
पढ्दै पढिन भने त्यो भन्नु भनेको बेकारको कुरो हो।
जिम्मेवारी वहन गर्न नसकेको अथवा आफ्नो जिम्मेवारी महसुस गर्न, जिम्मेवारी बोध गर्न नसक्नु भएको।
त्यो जिम्मेवारी वहन गर्नका लागि उनीहरूसँग त्यो क्यापासिटी नै छैन, त्यो क्षमता नै छैन, त्यो उनीहरूसँग त्यो खालको ज्ञान नै छैन।
सांसदले विधेयकको मर्म नबुझिकन विधेयकको समर्थन गर्नु चाहिँ यो नियमको उल्लङ्घन गर्नु हो।
सांसदज्यूहरूलाई कानुन बनाउने ठाउँमा पठाइएको हाम्रा जनप्रतिनिधि हुन्। उहाँहरूले यस्ता किसिमका लज्जास्पद काम गर्नुहोला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ।
समाचार अझै बाँकी नै छन्। सङ्घीय निजामती विधेयकमा चलखेल भएपछि संसदीय समितिको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठेको छ। निजामती कर्मचारीको विधेयकमै गडबड भएपछि छलफलमै रहेको नेपाल प्रहरी सम्बन्धी विधेयकमाथि पनि आशंका पैदा हुन थालेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको नेपाल प्रहरी परिचालन सम्बन्धी विधेयकको व्यवस्था र 30 वर्ष सेवा अवधिको विषयले सांसदहरूलाई झस्काएको छ।
निजामती विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था कसको योजनामा हट्यो भन्ने विषयले मुलुकको कानुन निर्माण र संसदीय समितिको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेको छ। कसको स्वार्थमा कर्मचारी विधेयकको प्रावधानमा तोडमोड गरियो भन्ने त अनुसन्धानले खुलाउने नै छ। तर त्यही राज्य व्यवस्था तथा सुशासन समितिमै थप संवेदनशील नेपाल प्रहरीको विधेयकमा पनि छलफलका क्रममा छ। 70 वर्षपछि आउन लागेको नेपाल प्रहरीको कानुन अहिलेकै अधिवेशनमा पारित गराउने गरी छलफलका लागि गृहमन्त्रीले बारम्बार आग्रह गरिरहनु भएको छ। समितिले पनि तदारुकता देखाइरहेको छ। तर करिब 80,000 सुरक्षाकर्मीका लागि तयार हुने कानुनले कुनै व्यक्ति विशेषलाई मात्र फाइदा पुग्ने त होइन आशंका जन्माएको छ। प्रहरी स्रोतका अनुसार 30 वर्ष सेवा अवधि तत्काल हटाउने गरी राज्य व्यवस्था समितिमा उक्त विधेयकमाथि छलफल भइरहेको छ। महानिरीक्षक दीपक थापा, अतिरिक्त महानिरीक्षकहरू टेकबहादुर तामाङ, सुदीप गिरी, कृष्णहरि शर्मा सहितका अधिकृतहरू आगामी भदौ 17 गते 30 वर्ष सेवा अवधिकै कारण अवकाशमा जाँदै हुनुहुन्छ। त्यसअगावै प्रहरी ऐन पास गराएर 30 वर्ष प्रावधान हटाउने उद्देश्य रहेको भन्दै सङ्गठनभित्रै असन्तुष्टि देखिएको छ। 2 महिना पनि समयावधि नभएको नेतृत्वका लागि हतारमा कानुन परिमार्जन गरे त्यसपछिका अधिकृतहरू महानिरीक्षक बन्ने प्रतिस्पर्धाबाटै बाहिरिनेछन्। निजामती विधेयकमा जसरी गलत स्वार्थ र उद्देश्य देखियो त्यसले प्रहरी सम्बन्धी विधेयकमा सचेत गराउने समिति सदस्यहरू बताउँछन्।
नेपाल प्रहरीको जुन ऐन छ सम्बन्धी, यसलाई पनि त्यसरी नै निर्केल गर्ने गरी हामी केन्द्रित हुनेछौँ र विविध बाह्य चलखेलहरूलाई नियन्त्रण गर्ने गरी देशलाई, वास्तवमा देशको सुरक्षा निकायलाई तटस्थ हुने गरी, निष्पक्ष हुने गरी र भोलि को नेतृत्वमा जाने भन्ने सवालमा पनि पारदर्शी हुने गरी नै हामीले कानुन बनाउनेछौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तलतिरको ब्याजलाई अन्याय हुन्न होइन तपाईँहरूले?
हुँदैन, कानुन सबैका निम्ति हुनुपर्छ होइन, त्यसतर्फ हामी केन्द्रित हुन्छौँ र कसैमाथि अन्याय हुने गरी हामी कानुन बनाउँदैनौँ।
प्रारम्भिक छलफलका क्रममा समितिमा नेपाल प्रहरीको महानिरीक्षक एक महिना अगावै नियुक्ति गर्नुपर्ने प्रस्ताव प्रस्तुत भइसकेको छ। विधेयकमा प्रहरी महानिरीक्षकको कार्यकाल 3 वर्ष र उमेर हद 60 वर्ष राखिएको छ। अतिरिक्त महानिरीक्षकको पदावधि पनि 3 वर्ष राखिएकोमा सांसदहरूले भने 4 वर्ष हुनुपर्ने भनेका छन्। त्यसो त विधेयकको दफा 7 मा जिल्लाका प्रहरीले अपराध रोकथाम र नियन्त्रणका लागि प्रमुख जिल्लाधिकारीको निर्देशनमा काम गर्ने प्रावधानप्रति धेरैको असन्तुष्टि छ। बढुवामा पनि लोकसेवा आयोगको उपस्थिति हुनुपर्ने सांसदको मत छ। नेपाल प्रहरीको विधेयक कुनै व्यक्ति विशेषका लागि नभई सुरक्षा सङ्गठनलाई बलियो बनाउने गरी ल्याउने सत्तारूढ सांसदहरूको प्रतिबद्धता छ।
अब तपाईँको के भने ज्येष्ठतालाई अन्तिममा राखेर तपाईँ कार्यदक्षता, कार्यक्षमता, ज्येष्ठता छ, त्यो पनि हुँदैन। पुलिस जस्तो फोर्समा ज्येष्ठतालाई काम नगरिकन त कसरी अगाडि विधेयक बनाउने होला र कसले कुरा उठाउने होला ती कुराहरू, त्यो पनि हामीले के आग्रह गरेका छौँ भने अस्ति सैद्धान्तिक छलफलमा पनि ज्येष्ठता गर्नुहोस्, त्यसपछि कार्यदक्षता र कार्यक्षमता गरेर यसलाई अगाडि तपाईँहरू बढाउनुहोस् भनेका छौँ। जसै गरेर प्रहरीकै कुरामा पनि अस्ति पनि कुरा उठाइराखेका छौँ। जसै गरी के भने नियुक्तिमा लोकसेवा आयोगको प्रवेश छ, तर के भनेपछि तपाईँको त्यो के भने बढुवामा त छैन, त्योमा बढुवामा पनि त हुनु पर्यो नि भन्ने कुरा पनि हामीले राखेका छौँ।
70 वर्षपछि परिवर्तन हुन लागेको प्रहरी ऐनले सङ्गठनको मनोबल बढाउन चरम राजनैतिक हस्तक्षेपलाई पनि कानुनी रूपमै मुक्त गराउनु पर्नेछ। फौजदारी अपराध सम्बन्धी कानुन कार्यान्वयन गर्ने सङ्गठनभित्र निम्तने असन्तुष्टिले समग्र सुरक्षा प्रणालीलाई नै प्रभाव पार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकको पहिलो दिनदेखि नै सरकारप्रति गम्भीर असन्तुष्टि र आलोचना व्यक्त भइरहेका छन्। नेताहरूले सरकार गठनका बेला गरिएको 7 बुँदे सहमतिलाई सम्झाउँदै संविधान संशोधन लगायतका विषयमा ठोस प्रगति नदेखिएको भन्दै सभापति शेरबहादुर देउवासँग चित्त बुझ्दो जवाफ माग गरेका छन्। बैठकमा प्रदेश सरकारहरूले मनोमानी ढङ्गले बजेट ल्याएको भन्दै गम्भीर असन्तुष्टि समेत व्यक्त भएका छन्। यस्तै सांसदहरू व्यक्तिगत आरोप प्रत्यारोपमा समेत उत्रिएका छन्।
नेपाली कांग्रेस केन्द्रीय समिति बैठकको पहिलो दिन नेता शेखर कोइरालाले संविधान संशोधनका लागि सरकार बनेको हो भने संशोधनको मुद्दा कहाँ पुग्यो भन्दै प्रश्न गर्नुभयो। यसबारे सभापति शेरबहादुर देउवाले चित्त बुझ्दो जवाब दिनुपर्ने उहाँको माग थियो। अधिकांश केन्द्रीय सदस्यहरूले पनि 7 बुँदे सहमति अनुसार सरकार नचलेको भन्दै असन्तुष्टि पोखेका छन्। उनीहरूले सुशासन, पारदर्शिता, आर्थिक सुधार, भ्रष्टाचार नियन्त्रण र विधिको शासनलाई प्राथमिकता दिनुपर्ने विषय 7 बुँदेमा समेटिएको भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको आरोप लगाएका छन्।
संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ, पार्टीभित्र त्यो कुरा राख्दै आएका छौँ।
सरकार नागरिकका मुद्दालाई छोडेर राजनीतिक भागबन्डा र आन्तरिक सन्तुलनमै अल्झिएको भन्दै सदस्यहरूको असन्तुष्टि छ। अब पार्टीले परिणाममुखी काम देखाउन नसके जनतामाझ विश्वास गुम्ने जोखिम बढेको चेतावनी पनि नेताहरूले बैठकमा दिएका छन्।
गठबन्धन गर्न हुँदैन भनेका छौँ। गठबन्धन नगर्ने हो, एक्लै हिँड्ने हो भने पार्टीको गतिविधि र क्रियाशीलता आगामी 15 वर्षको भिजन पार्टीले ल्याउनुपर्छ अब, अनि जनतालाई विश्वस्त पार्नुपर्छ भन्ने कुरा उठाएको छौँ।
सरकारमा कांग्रेस सहभागी भए पनि एमाले मात्र हाबी भएकाले सजग हुन नेताहरूले सभापतिको ध्यानाकर्षण गराएका छन्। कतिपयले भने यही अवस्थामा चुनावमै जान नसकिने अवस्था आउनेतर्फ समेत इङ्गित गरिरहेका छन्। सरकारमा सहभागी मन्त्रीहरूले भने राम्रो काम भइरहेको दावी गर्दै यो गठबन्धनको विकल्प नभएको बताएका थिए।
धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ।
बैठकमा बोल्ने नेताहरूले प्रदेश सरकारहरूमा मनोमानी ढङ्गले बजेट विनियोजन भएको, स्थानीय तहसँग समन्वयको अभाव रहेको र पार्टीको नीति तथा प्रतिबद्धतासँग मेल नखाने योजनाहरू ल्याइएको भन्दै प्रश्न उठाएका छन्।
सांसदहरूले आफ्नो क्षेत्रमा बजेट नपाएको गुनासो गर्ने र जनताले, आम जनताले आफूले मतदान गरेको जनप्रतिनिधिले विकासका लागि कार्यक्रम र बजेट ल्याउन नसकेको गुनासो गर्ने र समग्र जनताले चाहिँ जनप्रतिनिधिहरूको भूमिका र प्रस्तुति सन्तोषजनक भएन, ठिक भएन, सभ्य भएन, शिष्ट भएन भन्ने खालको गुनासोले गर्दा यत्र तत्र सर्वत्र गुनासै गुनासो देखिएको छ।
नेताहरूले बजेट निर्माणमा पार्टी संरचनालाई व्यवस्था गरिएको र स्थानीय नेताहरूको सुझावलाई सम्बोधन नगरिएको गुनासो गरेका छन्। आफ्ना मुख्यमन्त्री र मन्त्रीहरूले पार्टीसँग समन्वय नगरेको, स्वेच्छाचारी ढङ्गले बजेट बनाएको र व्यथिति कायम गरेको गुनासो कांग्रेसका प्रदेश सभापतिहरूले गरेका छन्।
प्रदेश सरकार र पार्टी बीचमा, विशेष गरी जनप्रतिनिधि पार्टी बीचमा समन्वयकारी भूमिका छैन। प्रदेश सरकारकामा जाने मान्य मन्त्रीजीहरू त पार्टीसँग कुनै खालको समन्वय नै छैन। बजेटमा त यति व्यथिति छ, त्यसलाई कसरी व्यवस्थापन गर्छ सरकारले गर्ला।
बैठकमा देखिएको गहिरो असन्तुष्टिले कांग्रेसभित्रको असमझदारी सतहमा आएको स्पष्ट देखिएको छ। संविधान संशोधन, बजेट नीति र सत्ताभित्रको भूमिकामाथि उठेका प्रश्नले पार्टी नेतृत्वमाथि थप दबाव सिर्जना गर्ने संकेत देखिएको छ। पार्टीले सरकार र संगठन दुवैतर्फ समन्वय र प्रभावकारी सुधारको पहल गर्न नसके असन्तुष्टिको यो श्रृङ्खला अझ चुलिने स्पष्ट छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कांग्रेस केन्द्रीय समिति बैठकमा सरकारको कार्यशैलीको आलोचना भएको छ, के भन्नुहुन्छ? ए काम अनुसारको समीक्षा, बी लोकतान्त्रिक अभ्यास, सी सुधारका लागि दबाब र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा हाट बजार निर्माणमा चरम लापरवाही भएको छ। ठेकेदारले गुणस्तरहीन काम गर्दा पनि उपमहानगरले काम नरोकेको भन्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले लापरवाहीमा उपमहानगरका पदाधिकारीहरू समेतको मिलेमतो रहेको आरोप लगाएका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 12 फत्तेपुरमा निर्माण भइरहेको यो हाट बजार हो। हाट बजारको निर्माणमा ठेकेदारले गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरेको स्थानीयको आरोप छ।
यहाँ गोलोगिटीको कामै छैन, तर पनि यहाँ गोलोगिटीको काम गरिरहेछ। यहाँ 1 नम्बर 2 नम्बरको इँटा कुरा होइन, 3 नम्बर 4 नम्बरको इँटाको काम भइरहेछ। तर यो काम किन भइरहेछ? यहाँ हाम्रो 12 नम्बरको जनताहरूले के गरिराख्नु भएको छ? यहाँ हाम्रो 12 नम्बरको प्रतिनिधिहरूले के गरिराख्नु भएको छ?
वीरगञ्जको सुमित कालिका कन्स्ट्रक्सनले 2 करोड 52 लाख रुपैयाँमा ठेक्का सकार गरी हाट बजार निर्माण गरिरहेको छ। चारैतिरबाट पर्खाल गर्ने र हाट बजारभित्र उत्तर मोहडाको 9वटा र पश्चिम मोहडाको 5वटा गरी 14वटा सटर निर्माण गर्नुपर्नेछ। मुख्य गेटमा गार्ड रुम, वडा कार्यालयका लागि छुट्टै एउटा गेट, अपाङ्ग मैत्री शौचालय र सटरसम्म जाने बाटो कालो पत्रे गर्ने गरी काम भइरहेको छ। गुणस्तरहीन सामग्री प्रयोग गरी मनपरी रूपमा काम गर्दा पनि उपमहानगरले ठेकदारलाई संरक्षण गरेको स्थानीय बताउँछन्।
एकदम गुणस्तरहीन काम भइरहेको छ। तपाईँ यहीँ छेउको वडामा जानुहोस्, डुमरवाना, त्यहाँ पनि कृषि हाट बजार, यसको नाम पनि फतेपुर कृषि हाट बजार। तर यहाँ के छ भने त्यहाँ 1 नम्बर इँटा प्रयोग भइरहेछ, यहाँ 2 नम्बर प्रयोग भइरहेछ। यस्तो गुणस्तरमा हामी छिमेकीको वडा र हाम्रो वडा विभेद किन?
यसै वडाका वडा अध्यक्षले भने आफ्नो काम ठाउँ खाली गराउने मात्रै भएकोले ठेकदारले गुणस्तरहीन काम गर्दा पनि आफू चुप लाग्नु परेको स्वीकार्नुहुन्छ।
शिलान्यासकै बेलामा इँटाको क्वालिटीको कुरो उठेको थियो। त्यति बेलादेखि नै मैले लगभग नगर र ठेकदारको मान्छेलाई, ठेकदारलाई मैले भनेको छु, हेर्नुहोस्, क्वालिटीमा कम्प्रोमाइज हुँदैन, क्वालिटीमा सक्दो राम्रोसँग राम्रो क्वालिटी दिनु, किनभने यो बजार हो, कसैको कुनै व्यक्तिगत घर होइन।
डिपिआर तयार गर्दा करिब 6 करोड रुपैयाँ लागत अनुमान गरिएको थियो, तर ठेक्का प्रक्रियामा जाने बेला लागत घटाएर कम लागतमा निर्माण गर्न नगर प्रमुखले निर्देशन दिएपछि 3 करोड 18 लाखको लागत अनुमानसहित टेन्डर आह्वान गरेको उपमहानगरका प्राविधिकहरू बताउँछन्। टेन्डर 2 करोड 52 लाख रुपैयाँमा ठेकदारले सकार गरेको हो। सडक र भवन निर्माणको मापदण्ड अनुसार नै यो हाट बजार निर्माण गर्नुपर्नेमा ठेकदारले त्यसमा कैफियत गरेको प्राविधिकहरू पनि स्वीकार्छन्।
2400-2500 इँटा जति के गरेछ भने थर्ड क्लास जति, सेकेन्ड क्लास पनि नभनौँ, एकदम अलिक कम ग्रेडको, ऊभन्दा कम ग्रेडको इँटा चाहिँ ल्याइदियो। अर्को दिन हामीलाई स्थानीयहरूले फोन गर्नुभयो, त्यहाँ एकजना हुनुहुन्छ सर यस्तो यस्तो छ, हामी तुरन्तै अर्कै दिन गएर त्यसलाई चाहिँ त्यहाँ साइडबाट निकाल्न हटाउन भन्यौँ। त्यसले 2-3 दिनपछि त्यो काम पनि अरूको गर्यो, त्यो चाहिँ त्यहीँ स्टक रहिरह्यो त्यो इँटा। अब त्यसले एउटा दुइटा त्यहाँ कुनैमा मिक्स गरेर जोड्यो होला, त्यो फरक कुरा हो, तर त्यसले चाहिँ एक गाडी तुरन्तै हटाइसक्यो, एक गाडी चाहिँ राखिरहेको थियो।
हाट बजारको पर्खालमा 3 नम्बर इँट प्रयोग भएको, पहिला 6 फिट अग्लो इँटको पर्खाल लगाएको ठेकेदारले पछि फेरि उक्त पर्खाल 2 फिट भत्काएर रेलिङ लगाउन सुरु गरेको अनि भुइँमा बोल्डर सोलिङ गर्नुपर्ने ठाउँमा 3 नम्बर इँटाले सोलिङ गरेको जस्ता आरोप स्थानीयको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको पश्चिमी मूल नहरसँग जोडिएको 11 किलोमिटर लामो गुरुवा गाउँ शाखा नहर सञ्चालनमा नआउँदै भत्किएको छ। सामान्य झरीले समेत नहरको दुईतिरकै माटो बगाइरहेको छ। यसले नहर चिरा चिरा पर्नुका साथै ठुलठुला भ्वाङ समेत परेका छन्, जसले गर्दा अहिले भएको लगानी खेर जाने र पुनर्निर्माण गर्दा दोहोरो खर्च हुने निश्चित छ।
बाँकेको बैजनाथ गाउँपालिका 6 का लच्छे नेपालीलाई सामान्य बर्खे झरीले सिक्टा सिंचाई आयोजना अन्तर्गतको गुरुवा गाउँ शाखा नहर भत्काउन सक्ला भन्ने लागेकै थिएन। तर नहर त कुलो भन्दा कमजोर पो देखियो। हेर्दा हेर्दै झरीले माटो बगाउँदै चिरा चिरा पार्न थाल्यो। कतै ठुलठुला भ्वाङ परे। पानी सञ्चालन नहुँदै दुईपट्टिको माटो बगेर नहर पुरिँदै गएको छ।
यति सानो पानी पर्दा पनि यो नहर भत्केर लगभग लगभग 2 फिट जति पुरिसकेको छ र अब यही अवस्थामा रह्यो भने यो पानी नै नचल्न सक्ने अवस्था रहन सक्छ। अब सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
बैजनाथ गाउँपालिका 5बाट सुरु भएको यो शाखा नहर 11 किलोमिटर लामो छ। 7081 हेक्टरमा सिंचाई गर्ने लक्ष्यसहित नहर 37 करोड 42 लाख रुपैयाँमा बनेको हो। यति ठुलो लगानीको नहर भत्किँदै गएको देख्दा किसान अब कति दिन टिक्ला भन्ने प्रश्न गर्छन्।
देखो कहाँ तक की टिकत है, कहाँ टिकी है? वैसे भर रही तो की न रही तो कहाँ टिकी? का हम कहा जाए, अब आगे चल के अब का देखा जाता है, अब बनावत है कि फिर बिगा फिर उसका सही करत है।
आयोजनाले डिजाइन गर्दा नै नहरको दुईतिर सिमेन्टको स्ल्याब राख्नु पर्नेमा सामान्य झरीले समेत बगाउन सक्ने माटो राखेकाले नहर भत्किँदै र पुरिँदै गएको छ। तर सिक्टा आयोजना र निर्माण कम्पनी भैरव सुमानी जेबीले नहरमा रेनकट मात्र भएकाले भत्के पनि पछि मर्मत गर्दै जाने जनाएको छ।
पछाडि जुन देख्नु भएको छ यो रेनकट हो। रेनकट भनेको आकाशबाट पानी पर्दाखेरि यो गल्ली जस्तो फर्मेसन भयो र माटो बगायो पानीले। यसलाई रोक्नको लागि त के हो त भन्दाखेरि बायो इन्जिनियरिङ अन्तर्गतको चाहिँ टर्फिङको आइटम छ हामीसँग, त्यो बिओक्यूमा रहेको छ, त्यो काम हुन्छ।
नयाँ भएर होइन, यसैपालि सिद्धिएको हो नि त। यसैपालि सिद्धिएको हुनाले अब त्यो पानीले गरे हो, त्यसलाई त अब एक्साभेटर लगाएर अब त्यसलाई मेन्टेनेन्स गरिन्छ।
आयोजनाले घुलनशील माटो भएको हुन सक्ने अनुमान गरेर माटो परीक्षण पनि गराएको जनाएको छ। नहरको माटो बग्न थालेपछि राष्ट्रिय सतर्कता केन्द्रले नहरको टेक्निकल अडिट गरेको छ। तर कस्तो प्रतिवेदन दियो भन्ने आयोजनाले जानकारी दिएको छैन। यही बीचमा यो नहरमा सिक्टा सिंचाई आयोजनाले मूल नहरबाट सानो कुलो झैं पानी छाडेर परीक्षण पनि गरेको छ। कान्तिपुर समाचारका लागि जेपाण्डे, नेपालगञ्ज, बाँके।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपको सेमिफाइनलमा नेपालले अहिले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। क्वालालम्पुर स्थित सेलेङ्गर टर्फ क्लबमा केही बेर अघि सुरु खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेको छ। साबिक विजेता नेपाल जारी प्रतियोगितामा अपराजित छ। विपिन शर्माको कप्तानीमा रहेको नेपाल समूह ए को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। नेपालले समूहका चार खेलमा नै जित हात पारेको थियो। उसले सिङ्गापुरलाई 6 र जापानलाई 9 विकेटले पराजित गर्यो। इन्डोनेसियालाई 370 रनले हराएको नेपालले समूहको अन्तिम खेलमा भुटानमाथि 298 रनको जित हात पारेको थियो। मलेसिया समूह बी को उपविजेता बनेको हो। उसले 4मा 3मा जित र 1मा हार बेहोरेको थियो। अघिल्लो पटक फाइनलमा नेपालले मलेसियालाई नै हराएर उपाधि जितेको हो। फाइनलमा नेपालले मलेसियालाई 221 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। नेपाल सहज जितका साथ उपाधि नजिक पुग्ने लक्ष्यमा छ। नेपालका रौनक श्रीवास्तव र प्रसिद्ध जैसी उच्च रन बनाउने खेलाडीको शीर्ष दुईमा छन्। पहिलो स्थानमा रहेका रौनकले 296 र दोस्रोमा रहेका प्रसिद्धले 227 रन प्रहार गरेका छन्। यस्तै बलिङतर्फ पनि नेपाल अघि छ। विपिनले 15 विकेट लिँदै पहिलो स्थान ओगटेका छन्। मलेसियाका शमिलनले 12 विकेट लिएका छन्। अर्को सेमिफाइनलमा आज नै सिङ्गापुर र हङकङ पनि भिड्नेछन्।
एएफसी महिला एसियन कप छनौटमा नेपाल र उज्बेकिस्तान बीच हुने समूहको अन्तिम खेल रोमाञ्चक हुने भएको छ। नेपालले समूहका दुई खेलमा लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 गोलले पराजित गर्यो। यस्तै घरेलु टिम उज्बेकिस्तानले पनि समूहको आफ्नो दोस्रो खेलमा हिजो लाओसमाथि 7-0 गोलको जित हात पारेको छ। पहिलो खेलमा श्रीलङ्कालाई 10-0 गोलले हराएको थियो। नेपाल र उज्बेकिस्तानको दुई खेलबाट समान 6 अङ्क भएको छ। साथै गोल अन्तर पनि समान नै भएकाले शनिबार हुने खेल दुवैका लागि महत्त्वपूर्ण छ। जित हात पार्ने टिम अर्को वर्ष अस्ट्रेलियामा हुने एसियन कपका लागि छनौट हुनेछ। नेपाल र उज्बेकिस्तान दुवै टिम क्लिन सिट राख्न सफल भएका छन्। यी दुई बीचको खेल बराबरीमा सकिए कार्डका आधारमा विजेता चुनिनेछ। नेपाल र उज्बेकिस्तान दुवैले समूहका दुई खेलमा कुल 17 गोल गरेका छन्। यसैबीच बंगलादेश पहिलो पटक एसियन कपका लागि छनौट भएको छ। दक्षिण एसियाली राष्ट्र बंगलादेशले महिला फुटबलमा प्राप्त गरेको यो ऐतिहासिक सफलता हो। बंगलादेशले हिजो भएको खेलमा बलियो म्यानमारलाई 2-1 गोलले स्तब्ध पारेको थियो। तुर्कमेनिस्तान र बहराइन बीचको खेल 2-2 गोलको बराबरीमा सकिएपछि बंगलादेशको फाइनल चरणमा स्थान पक्का भएको हो। यसअघि बंगलादेशको पुरुष टिमले एकपटक सन् 1980मा एसियन कप खेलेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।